आजको जुन विषय थियो, यो धेरै संवेदनशील र अति महत्त्वपूर्ण विषय थियो, किनभने हाम्रो वुमेनहरूलाई उहाँहरूको काम गर्ने स्थानमा, वर्क प्लेसमा सेक्सुअल हरासमेन्ट हुँदा कस्तो कस्तो एभाइलेबल अप्सन छ, उहाँहरू कस्तो रिड्रेसल गर्नु सक्छ, त्यो हुनुबाट उहाँहरू कसरी बच्नु सक्छ, प्रिभेन्सन गर्ने हो कि, अनि हुँदाखेरि कसरी त्यसलाई रोक्ने, त्यस्तो कतै भयो भने भन्ने कुराहरूको यसको जागरण, यो आजको प्रोग्राम जुन थियो, यो चाहिँ जागरण हो, जनजागरणमा। अनि विशेष गरेर जति पनि अहिले हामी यस्तो केसेसहरू देख्दैछौँ, मिडियामा आउँछ, बहुचर्चित केसहरू पनि छ, तर त्यो कम्ती मात्रामा छ। अनि जति पनि यो भिक्टिम्सहरू हुनुहुन्छ, उहाँहरू 90% जस्तो उहाँहरूले रिपोर्टै गर्नुहुन्न, तर उहाँहरूले दुःख पाएको हुन्छ, तडप पाएको हुन्छ, उनीहरूलाई त्यसबाट दुःख पाएको हुन्छ। त्यसले गर्दा यस्तो जनजागरणको प्रोग्राम अनि विशेष गरेर यो आजादीको अमृत महोत्सवको अमृत पलमा यस्तो समाजलाई असर पार्ने अनि समाजमा भएको व्यथा, जो जस्तै अब जति पनि हाम्रो नारीवर्ग हुनुहुन्छ, उहाँहरूले भोगेको कुरा र उहाँहरूले आफ्नो काम गर्ने क्षेत्रमा, चाहे गभर्मेन्ट सेक्टरमा होस्, चाहे प्राइभेट सेक्टरमा होस्, कम्पनीजमा, कर्पोरेटमा, जहाँ पनि यो भएकोले गर्दाखेरि यो जागरणको प्रोग्राम अति नै इम्पोर्टेन्ट र यसमा भएको कानुनमा कुन प्रकारले हामीले न्याय पाउन सकिन्छ, कस्तो प्रकारले खोज्न सकिन्छ, कस्तो प्रकारले सपोर्ट लिन सकिन्छ, अनि हरेक स्टेट लेभलमा मात्रै नभएर डिस्ट्रिक्ट लेभलमा पनि कस्तो प्रकारको कमिटिजहरू बनेको छ, डिपार्टमेन्टमा पनि कस्तो खालको कमिटी बनेको छ, जो कमिटीले यस्तो हुने, यस्तो पीडितहरूलाई तुरन्त कसरी सुनवाई गर्छ, कस्तो कस्तो प्रावधानहरू छ भन्ने विषयमा आज जागरण थियो र आज उपस्थिति पनि धेरैको थियो। त्यसले गर्दाखेरि मलाई लाग्छ यसले सबैलाई फाइदा पुग्छ र विशेष गरेर यो जुन प्रकारको सोसाइटीको हो कि यो विकृति छ, यो विकृति पनि हाम्रो समाजबाट बिस्तारै बिस्तारै ओझल हुन्छ जस्तो मलाई लाग्छ।
सर, यसको रिगार्डिङ लजहरू कुन चाहिँ छ, त्यो अलिकति भन्नुहोस् न।
होइन।
वान स्टप उयोहरूको भन्दै हुन्थ्यो।
होइन, प्रिभेन्सन, जुन Prevention of Sexual Harassment Women at Work Place भन्ने त कानुन बन्यो, त त्यो कानुन चाहिँ 2013 सालमा बनेको है। अन्त त्यसमा के छ भने तपाईँको त्योभन्दा पहिलाको 1997मा चाहिँ एउटा विशाखा गाइडलाइन्स भनेर बनेको थियो सुप्रिम कोर्टले हो कि, एकजना समाजसेवी राजस्थानमा हो कि चाइल्ड म्यारेजको एगेन्स्टमा काम गर्दाखेरि त्यहाँ उहाँलाई बडा दुर्भाग्यवश हो कि उहाँको रेप भएको थियो। अनि त्यसले गर्दाखेरि त्यो चिज, त्यो दर्दनाक स्थितिलाई उहाँले पुर्याउन नसकेर उहाँको एफआइआर पनि नभएको स्थितिमा चाहिँ विशाखा भन्ने अर्गनाइजेसनले चाहिँ दिल्लीमा सुप्रिम कोर्टमा लगेर यसलाई पुर्याउँदाखेरि त्यति बेलासम्म मान्छेलाई यो sexual harassment at work place भन्नेको डेफिनेसनै थाहा थिएन। कुनलाई के के चिजलाई सेक्सुअल हरासमेन्ट भन्नु सक्छ, कस्तो कस्तो प्रविधि, कस्तो कस्तो एक्सन्स, कस्तो कस्तो सङ्केत, कस्तो कस्तो कुरालाई चाहिँ हामी सेक्सुअल हरासमेन्ट भन्छौँ भन्ने कुराको डेफिनेसन नहुँदा सुप्रिम कोर्टले एउटा गाइडलाइन्स दिनुभएको थियो, त्यसलाई विशाखा गाइडलाइन्स भनिन्छ। लेटर अन 1997देखि लिएर आएर 2013 सालमा अब कानुन बन्यो। 13 सालमा यसको कानुन बन्यो र कानुन बनेपछि यसको प्रावधान अनुसारले त्यसको मतलब जो पनि दण्ड गरिन्छ।
सर, अहिले पनि अब सिक्किममा धेरैवटा यस्तो केसहरू आइरहेको छ, देशमा पनि आइरहेको छ है। अब कतिजनाले अहिले पनि रिपोर्ट गर्न नसकेको अवस्थाहरू छ। तपाईँ यस्तो महिलाहरूलाई, सारा सिक्किममा भएको महिलाहरूलाई कस्तो सन्देश?
म यही आजको जुन यो जागरण प्रोग्राम छ, यो यही पनि थियो नि, यसको मुटु क्रक्सै यही हो। आजको जागरण प्रोग्रामले हामी जनजनमा यो भन्न चाहन्छौँ कि तपाईँहरू जाग्नु पर्यो, तपाईँहरूले आफ्नो विषयमा पहिला जान्नु पर्यो, इन्फर्मेसन, नलेज, कहाँ के गर्न सकिन्छ र कुन कुराले मलाई साह्रो पार्दैछ या कसैले त्यस्तो दुर्व्यवहार गर्दैछ भने, गर्न खोज्दैछ भने कतिवटा अर्ली साइन, सङ्केत हुन्छ, त्यो सङ्केतलाई पहिला पहिचानेर त्यसलाई रियाक्ट गर्न जान्नुपर्छ, त्यसलाई नो भन्न सिक्नुपर्छ। अनि त्यति भन्दा भन्दै पनि उसले केही गर्छ भने म कहाँ गएर कसरी प्रकारले उसलाई म एक्सन लिन्छु, यो चाहिँ आफू जाग्नुपर्छ। जबसम्म यही कारण यो जाग्ने जुन जागरणको सेन्सिटाइजेसन प्रोग्राम हो, यो यसै कारण पनि हो। यो आफू जाग्ने, इम्पावर गर्ने, त्यो विषयमा नलेज जान्ने, अनि जसलाई यो जागरण हुन्छ, नलेज हुन्छ, जसलाई यो अर्काले जुन एक्सन गर्दैछ, अर्काले जुन बोली बोल्दैछ, त्यो सेक्सुअल इन्टेन्ट होस्, जेसुकै होस्, तर मलाई पिर पर्ने गरी बोल्दैछ उसले, मलाई कम्फर्ट नहुने अघि मैले नचाहेको कुरा उसले गर्दैछ, मैले नचाहेको यसो गरेर हात समाउँदैछ, या के गर्दैछ, नजिक आउँदैछ, बहुत नजिक आउँदैछ, जबकि मलाई एउटा डिस्टेन्स चाहिन्छ। यो सबै कुराको जागरण हुन जरुरी छ। यो जागरण हुनको लागि चाहिँ आजको प्रोग्राम यसरी गर्छ। र म समस्तलाई पनि त्यो भन्न चाहन्छु कि हेर्नुहोस्, तपाईँ पनि यो कुराको पीडित बन्न सक्नुहुन्छ। यो वर्क प्लेसको मात्रै कुरा छैन। वर्क प्लेस त वर्क प्लेस, तपाईँको घर पनि वर्क प्लेस हो। तपाईँले एकपल्ट हेर्नुभयो भने, यो डेफिनेसनलाई अलिकति एक्सटेन्ड गर्नुभयो भने, तर्कलाई अलिक अगाडि बढाउनु भने, इभन आफ्नो वर्क प्लेस, घर पनि वर्क प्लेस हो, होइन? कहीँ पनि। त्यसले गर्दा तपाईँ पनि त त्यसको भिक्टिम बन्नु सक्नुहुन्छ। तपाईँलाई थाहा हुँदैन, तपाईँलाई थाहा हुँदैन त्यस्तो एडभान्सेसहरू अघि। त त्यो चिजलाई रोक्न जरुरी छ र रोक्न सकिन्छ। तपाईँ जागरुक हुनुभयो भने, तपाईँ आफूले आफूलाई जगाउनुभयो, आफूले आफूलाई यी कुराहरू जान्नुभयो र यसमा यस्तो प्रावधान रहेछ, मैले यसरी म यो प्रकारले बढेँ भने, लडेँ भने म यसमा मैले न्याय पाउने रहेछु भन्ने कुराहरू जान्नु चाहिँ म सर्वसाधारणलाई यो भन्न चाहन्छु। र विशेष गरेर कानुनको धेरैवटा पहलु छन्, तर पनि मानसिकता जुन आज समाजको छ, मलाई लाग्छ कानुनले त धेरैवटा फाँसीसम्म दिने प्रावधान छ धेरैवटा कुरामा, तर पनि ती मतलब क्राइम्सहरू भइराखेको हुन्छ। र मलाई लाग्छ यसको सबैभन्दा ठुलो कुरा चाहिँ समाजले पनि अब दायित्व लिनुपर्छ आफूमा, परिवारले पनि आफ्नो दायित्व लिनुपर्छ। यो हाई टाइम हो, दायित्व लिनुपर्छ हो कि हाम्रो जति चेलीबेटी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, आमा हुनुहुन्छ, आन्टी हुनुहुन्छ, जति पनि हाम्रो घरको जो वुमेन फोक्स हुनुहुन्छ, उहाँहरूलाई केन्द्रित गरेर उहाँहरूको प्रकारले सोचेर समाजलाई सोच्ने गर्यो भने मलाई लाग्छ यो माइन्डसेट चेन्ज हुन्छ। त्यसले गर्दा हाम्रो जति पनि हो कि पीडित वर्गले आज जुन प्रकारले ह्यारेसमेन्ट उहाँहरूलाई हुँदैछ, जति बोल्न सकेका छैनन्, उनीहरू अबोला छन्, उनीहरूलाई थाहा नै छैन र कतिवटा त मजबुर पनि छन् नि। म मजबुर छु, मभन्दा ठुलो मान्छेले त्यस्तो काम गर्दैछ या त्यस्तो गर्दैछ, म मजबुर छु, मलाई किनभने जिउनु पनि पर्छ, खानु पनि पर्छ, त्यसले गर्दा मैले मेरो मुखलाई खोल्न पनि सक्दिनँ, त्यस्ता पनि छन्। तर यदि मैले यसलाई पनि मैले कुन प्रकारले ट्याकल गर्न सक्छु भन्ने मलाई थाहा भयो भने त्यसलाई म गर्न सक्छु। त्यसले गर्दाखेरि मलाई लाग्छ आजको दिन यो जागरण हो, हामी सबैले जाग्नु पनि पर्छ र वुमेन फोक्सले जाग्नु पनि पर्छ, तर समाजको लागि पनि एकदम जागेर यो इस्युमा काम गर्ने समय आएको छ जस्तो मलाई लाग्छ। र विशेष गरेर हाम्रा नानीहरूलाई पनि त्यो संस्कृति, त्यो संस्कार र त्यो वुमेनलाई जुन दिनुपर्ने इज्जत, डिग्निटी छ, त्यो दिनुपर्छ भन्ने कर्तव्य बोध सिकाउनुपर्छ जस्तो मलाई लाग्छ। यो अपर्च्युनिटी दिने मात्रै होइन, मौका मात्रै दिने होइन, वुमनलाई हामीले नोकरी दिउँ, हामीलाई त्यसमा दिउँ, होइन रोजगार दिउँ, त्यो होइन, उसको सम्मान, उसको इज्जत पनि बरकरार समाजले गरिदिनुपर्छ, इज्जत पनि हुनुपर्छ भन्ने कुरा चाहिँ आज मलाई मोस्ट इम्पोर्टेन्ट जस्तो लाग्यो।
Get all the credible news on the go. Download the Sikkim Chronicle app.